नेपाल र भारतको सीमानाकाको एउटा गाउँ हिर्मुनियामा यति बेला हामी रहेका छौँ। हिर्मुनियाको एउटा विशेषता के छ भने यहाँका सबैजसो घर परिवारले तरकारी खेती, व्यावसायिक रूपमा तरकारी खेती गर्दै आउनु भएको छ। जसमध्ये आज चाहिँ हामी एकजना व्यावसायिक कृषकसँग यो तरकारी खेतीको बारेमा चाहिँ कुराकानी गर्दैछौँ। दाइ नमस्कार।
नमस्ते।
तपाईँको यहाँ चाहिँ के के छ भन्नुहोस् त, तपाईँले व्यावसायिक रूपमा के के गरिराख्नु भएको छ?
व्यावसायिकमा सर हाम्रो 5 कट्ठा खुर्सानी छ सर। अनि साग चाहिँ हाम्रो 11 महिना हुन्छ सर। अब सागमा चाहिँ चौरै साग, केर्मुवा साग, सम्धनी साग, रायो साग, फर्सी मुन्ठा, यो चाहिँ हामी एक खतम हुन्छ अर्को फेरि हामी लगाइदिन्छौँ। यो हिसाबले चाहिँ हाम्रो 11 महिना साग हामी उत्पादन गर्छौँ सर।
अरू?
अरू खुर्सानी चाहिँ हाम्रो त्यो 6 महिनाको हो सर। अनि यो तोराई भयो, अनि यो फर्सी कुम्हडा भयो, यो पनि हामी उत्पादन गर्छौँ सर। अनि लौका पनि छ। अनि अब यसै गरेर चाहिँ हाम्रो मकै पनि 20 कट्ठा छ सर, त्यो खाद्यान्न हो, 20 कट्ठा छ मकै हाम्रो
ए 20 कट्ठामा लगाउनु भएको छ। अनि यो तरकारी खेतीमा चाहिँ एक त यो हाम्रो हिर्मुनियामा लगभग लगभग जता हेरे पनि तरकारी खेती नै देखिन्छ।
देखिन्छ सर।
खास यो ठ्याक्कै यो कारण चाहिँ किन रहेछ भनेको?
अब कारण के छ सर, तरकारी खेती गर्दाखेरि राम्रो व्यावसायिक रूपमा गऱ्यो भने सर, जुन हामी विदेश जान्छौँ मान्छेहरू, त्यो हिसाबले 5 कट्ठा खेती गऱ्यो भने त्यो विदेशको पैसा यहीँ आउँछ सर। परिवार पनि सुखी, हामी परिवारसँग राम्रोसँग हामी बिताउँछौँ सर। अब विदेश जान पनि नपाउने, तर यो तरकारी खेतीमा अलिक सर मेहनत छ सर। अब विदेश पनि जाँदाखेरि 8 घन्टा 10 घन्टा ड्युटी गर्नुपर्छ। आफ्नो खेतबारी गऱ्यो भने त्यो आफ्नो हिसाबले 5 घन्टा ड्युटी गऱ्यो भने मजासँग हुन्छ सर। यो तरकारी खेतीमा बस बेलुका बिहान 2 घन्टा साँझ, 2 घन्टा सुबह मात्र ड्युटी गर्नुपर्छ सर।
यो कर्मुना के अरे यो ठाउँमा चाहिँ विशेष गरी कस्ता किसिमका तरकारी खेतीहरू भएको देख्नु भएको छ?
अब सर यहाँ त तरकारी सब मिश्रित गर्छन्, तोरई, लौकी, भिन्डी, खिरा सिजन लागेछ सर। भिन्डी पनि यहीँ लगाउँछन् किसान। हाम्रो भङ्गुर्नातिर धेरै भिन्डी हुन्छ सर। क्राइटेरिया पनि छ, भङ्गुर्नामा बढी भिन्डी लगाउँछन्। हाम्रो यो एरियामा चाहिँ खुर्सानी साग, तोरई, कुम्हडा, फर्सी मुन्ठा चाहिँ यो हाम्रो काला बन्जरमा लगाउँछ सर। हाम्रो बल्दीपुरा पनि तिर त्यस्तै छ, उता सखरुवा घुइया पनि लगाउँछ बलि
अब तपाईँको खेतीपातीको कुरा गरौँ। अब यो खुर्सानी चाहिँ कतिमा लगाउनु भएको छ?
5 कट्ठामा।
अब 5 कट्ठाको उत्पादन र त्यसको आम्दानी हिसाब किताब गर्ने भने कसरी कस्तो हुन्छ?
अब सर मौसमले साथ दियो भने सर 5 कट्ठामा सबै खर्च कटाएर 1.5 लाख मजासँग हुन्छ। किनभने एक बोटमा 1 किलो फलाइदियो भने अब मिर्चा 5-6 चोटि टिप्छौँ सर कम्तीमा। अब कुनैचोटि सुरुवातमा 150-200 ग्राम आउँछ, दोस्रो चोटिमा 1 पौवा आउँछ, 250-300 ग्राम आउँछ, तेस्रोमा यहाँ चाहिँ आधै किलो आइदिन्छ। 1 किलो त भन्दा कम फल्दैन। कुनै गत वर्षमा त हाम्रो 1.5-1.5 2-2 किलो एउटै बोटमा फलेको थियो। अब यो हिसाबले गर्दाखेरि सर हाम्रो कट्ठामा 30,000 35,000 मजासँग आउँछ। अब 5 कट्ठा छ त सरदरमा हाम्रो 1.5 लाख मजासँग आउँछ।
अनि
यो भाउ कम भएर, नै त हाम्रो 2-2.5 लाख हुन्थ्यो सर।
यो कम भयो।
300 400 500मा बिक्थ्यो भने अब यो 200 रुपियाँ लम्बरको हिसाब गर्दाखेरि यति पैसा आउँछ, नै त 2.5 लाख 3 लाख आउँछ सर।
यो तपाईँको त तपाईँले भन्नुभयो अघि पनि मसँग 11 महिना साग हुन्छ भनेर, यो चाहिँ यो कस्तो के हो, यो यसको बारेमा भन्नु।
हजुर। अब यो सर चाहिँ हाम्रो जुन व्यापारी छ सर, अब होटल सेटल गरेछ उसले, अब ऊ मसँग हाम्रो कुराकानी छ, अब उसले हाम्रो 11 महिना साग दिँदैन भने ऊ अर्को ठाउँमा जान्छ। अब हामी कुन हिसाबले हामी 2-3 कट्ठा 4 कट्ठा लगाउँछौँ, त्यो खत्तम भयो भने फेरि हामी अब यो खत्तम हामी हिसाब जोड्छौँ, यो कति बेला खत्तम हुन्छ त्यो हिसाबले चाहिँ अर्को फेरि हामी साग लगाइदिन्छौँ। यही हिसाबले गर्दाखेरि 11 महिना हामी साग उत्पादन गर्छौँ।
यो वर्षभरि 11 महिना साग उत्पादनबाट लमसम अनुमानित कति जति आम्दानी अथवा हुने के छ त्यस्तो
11 महिना लगभग सर हाम्रो 3 लाख रुपियाँ हुन्छ सर सागबाट।
सागबाट मात्र? अब यसरी भनौँ, यो अहिलेको समयमा चाहिँ तपाईँले अघि नै विदेशको कुरा पनि निकाल्नुभयो, धेरै जसो हामी नेपालीहरू चाहिँ
हजुर हजुर हजुर।
यहाँ केही भएन, कृषिमा गऱ्यो सफल भएन, के अरे मूल्य पाएन भनेर भन्ने अनि विदेशतिर गएको धेरै उदाहरणहरू छ। तपाईँले चाहिँ यसरी जमेर मजाले काम गर्नुभएको छ, के चाहिँ गर्दाखेरि चाहिँ फाइदा हुँदो रहेछ यो कृषिमा?
अब सर यो जस्तै 1 कट्ठा 2 कट्ठा खेती गरेर साध्य छैन सर। व्यावसायिक रूपमा खेती गर्ने, मिश्रित खेती गर्नुहोस्, 2 4 5 आइटम लगाउनुहोस्, ठिक छ। मौसमले कहिले काहीँ बिगारिदिन्छ, कहिले काहीँ रोग किराले बिगारिदिन्छ, केही बिग्रियो भने 5-6 प्रकारका खेती छ सर, त्यो कुनै बिग्रियो भने कुनैबाट पैसा आइदिन्छ। अब सब त बिग्रदैन। अब मान्छेहरू एक कट्ठा लगायो, उसले राम्रोसँग सार सुसार गरेन, समयमा उसको रोग किरा पनि लाग्यो, उसले उसको पनि सार सुसार गरेन। यो खेती भनेको सर यो पसल जस्तै हामी कुनै पसलमा लगानी गर्दा खोल्दाखेरि लगानी गर्दाखेरि हामी 5 बजे उठेर चाहिँ उसलाई खोल्छौँ। त्यही हिसाबले चाहिँ यो हाम्रो पसललाई सम्झौँ सर। किनभने हामी 5 बजे उठ्छौँ मजासँग, खेतमा पहिला आउँछौँ, हेर्छौँ कुनै किराले कि कुनै बोट बिरुवाले बिग्रियो कि बिग्रेन चाहिँ। अर्को कुरा के छ, यो उत्पादनमा चाहिँ हाम्रो दूरी चाहिँ मेन्टेन हुनुपर्छ सर। अब अर्को किसानले अब खुर्सानी लगाउँदाखेरि एक बोट यहाँ छ एक बोट वहाँ छ, त्यसको दूरी मेन्टेन छैन। अब एक कट्टामा 60 को हिसाबले लगाउँदाखेरि 60 60मा 940 बोट आउँछ, ठिकै छ। 40 बोट मऱ्यो भने 900 त बच्छ सर। एक बोटमा 1 केजी फल्यो भने हाम्रो 9 कुइन्टल ठ्याक्कै हुन्छ सर, कम हुँदैन। 1.5 किलो भने फल्यो भने 9 1.5 13.5 कुइन्टल हुन्छ। त यो किसान आफ्नो पैसा चाहिँ आफ्नो जुन हिसाबले साफ सुथरा गर्छ, उसले जुन हिसाबले सेवा गर्छ बालीको, त्यही हिसाबले चाहिँ उसले उत्पादन दिन्छ। हामी बिहान 5 बजेदेखि 8 बजेसम्म 9 बजेसम्म खेतमा मजासँग काम गर्छौँ। फेरि साँझतिर 4 बजे फेरि आउँछौँ।
अब यसरी भनौँ, वार्षिक रूपमा तपाईँको यो खेती किसानीबाट मात्रै व्यावसायिक तरकारी खेती जसमा तपाईँले मकै पनि लाउनुहुन्छ, गहुँ पनि लाउनुहुन्छ, तपाईँको गहुँ पनि राम्रै उत्पादन भयो अरे होइन? यो जम्मा जम्मी गर्दाखेरि चाहिँ वार्षिक रूपमा चाहिँ कति जति आम्दानी हुने देखियो?
अब सर आम्दानी त ठिक ठिकै हुन्छ सर। अब यो गहुँ भयो, मकै भयो, धान भयो, यो तरकारी बाली भयो, त्यो सबले गर्दाखेरि चाहिँ 8 लाख 7 लाख रुपियाँ मजासँग हुन्छ सर। अब आजभोलि चाहिँ पढाइमा पैसा बढी जान्छ। दुई दुईवटा छोरा चाहिँ एउटा इन्टर गर्दैछ सर, एउटा चाहिँ अब यो आजकल बोर्डिङमा बढी पैसा लाग्छ सर, अब खर्च पनि आउँछ घरमा।
खर्च त आउँछ खर्च। अनि यो के अरे बजार मूल्यको समस्या छ कि छैन? बजार बिक्री हुने समस्या, बजार मूल्यको समस्या।
अब सर बजारको मूल्यको समस्या कहिले काहीँ आइदिन्छ सर। अब त्यो चाहिँ हामी अब त्यसलाई रोक्न पनि सक्दैनौँ सर। अब यो खुला नाका छ, कहिले अब इन्डियाको लागत चाहिँ अलिक कम हुन्छ सर। अब युरिया मलको कुरा गरौँ, एक बोरिया युरिया चाहिँ वहाँ 325 भारतीको हुन्छ, त्यही युरिया चाहिँ हाम्रो यहाँ 975मा पाइन्छ। अब फेरि पुरा पनि हुँदैन, उहाँको बिउ पनि सस्तो, खाद पनि सस्तो, सरकारले सब्सिडी कृषिमा राम्रो लगानी गरेछ। अब यहाँ पनि गरेछ तर चाहिँ यहाँ हर चिजको अभाव छ। त्यो हिसाबले चाहिँ अब उता लागत कम भएर चाहिँ उसले कहिले काहीँ खुला नाकाको हिसाबले यहाँ डिमान्ड बढी निर्यात गरिदियो। त्यति बेला चाहिँ हाम्रो
खुला नाका त अब तपाईँको कति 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 मिटर, 100 मिटर पछि
200 मिटर मात्र, यहाँदेखि 200 मिटर मात्र छ,
उतापट्टि इन्डियाको बोर्डर छ।
200 मिटर, यही 2-3 खेतको बगलमा छ
अनि उतापट्टि इन्डिया, यतापट्टि नेपाल।
नेपाल।
अनि उतापट्टिको कहिलेकाहीँ यो समस्या हुन्छ केही
नै खासै इन्डियाको एसएसपीले समस्या छैन।
छैन?
अब खाद मल त रोक्छ सर, अब आफ्नो देशको किसानलाई पूर्तिको लागि अलिअलि त रोक्छ, तर ल्याउन दिन्छ, तर कहिले काहीँ लाठी डन्डा पनि चार्ज गर्छ सर। अब किसान हो, हामी यत्रो लगानी लगायो, यहाँ नेपालमा खाद पाएन भने लाठी डन्डा खाएर पनि इन्डियाबाट ल्याउनु पर्छ, त्यो त समस्या हो सर।
अनि यदि यो
तर लाठी डन्डा दिँदा दिँदा पनि कहिले काहीँ छोडिदिन्छ, उसले पनि बुझ्छ कि किसानै हुन्। अब यिनीहरू बुझेपछि 20 किलो 15 किलो चाहिँ लाग्न दिन्छ।
अनि तपाईँको यो उत्पादित तरकारीको मुख्य बजार चाहिँ कहाँ हो?
अब मुख्य बजार हामी रानी तलाउ हो सर। रानी तलाउ र हामी खास विशेष त हामी आफ्नै बारीमा बेच्छौँ सर, यहीँ आउँछन्।
यहीँ आउनुहुन्छ होइन?
अब कहिले काहीँ जब हाम्रो कुनै चिज बढी भयो भने सर त्यति बेला हामी रानी तलाउ पुर्याउँछौँ।